कृपया केही समय निकालेर आउनुहोस्। यदि तपाईँ यो कार्यक्रम हाम्रो वक्ता बोल्दा बोल्दै छुट्नुभयो भने नजिकै बेलबरियामा यसपछि हामीहरू कार्यक्रम गर्दैछौँ, कृपया तपाईँहरू त्यहाँ आएर हाम्रो कार्यक्रम पुरा सुनिदिनु होला। फेरि भरे म त त्यो कार्यक्रम राम्रो रहेछ, वक्ता राम्रो हुनुहुँदो रहेछ, तर म त बोलेको सुन्नै पाइनँ भन्ने नहोस् भन्दै आजको यस गजेडी टोलमा को यस चाहिँ कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पार्टीका केन्द्रीय सदस्य कामरेड नवीन खड्कालाई म नवीन खड्काज्यूलाई म आफ्नो सार्वजनिक मन्तव्य भनिदिनु हुन म आग्रह गर्दछु। कामरेड नवीन खड्का।
धन्यवाद हाम्रो पार्टीका नेता कमरेड। आदरणीय न्यायप्रिय जनसमुदायहरू, हाम्रो देशमा आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक हिसाबले दिन प्रतिदिन सङ्कट बन्दै गएको छ र हाम्रो देशमा कालो बादल मडारिरहेको छ। यो परिस्थितिमा हामी क्रान्तिकारी मान्छे र क्रान्तिकारी पार्टीका मान्छेहरू टुलुटुलु बसेर हेर्न सक्दैनथ्यौँ र नेपालको सङ्कटलाई टार्नको लागि हाम्रो पार्टीले जनसम्बन्ध विस्तार अभियान सुरुवात गरेको छ। यो जनसम्बन्ध विस्तार अभियानका कमान्डर तथा हाम्रो गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका आदरणीय स्थायी कमिटी सदस्य कमरेड हेमन्त प्रकाश योगी सुदर्शन, पार्टीका आदरणीय पिडिएम कमरेडहरू, पार्टीका सिसिएम कमरेडहरू र रूपन्देहीका विभिन्न तह र तबकामा रहनुभएका हाम्रो पार्टीका नेता कमरेडहरू, सम्पूर्ण न्यायप्रिय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो बजारवासी व्यापारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी र न्याय अभिवादन। आदरणीय न्यायप्रिय जनसमुदायहरू, तपाईँ हामीलाई सबैलाई थाहा छ अहिले हाम्रो देशमा सङ्कटहरू पैदा भएका छन्। यो सङ्कटहरूलाई टार्नको लागि हामीले नयाँ ढङ्गले अगाडि जानुपर्नेछ, नयाँ ढङ्गले अहिलेका समस्याहरूको हल खोज्नुपर्नेछ। त्यो हल खोज्नको लागि हाम्रो पार्टीले नयाँ ढङ्गले अगाडि आएको छ। जनतामा नयाँ ढङ्गले नयाँ कार्यक्रमहरू हामी लिएर आएका छौँ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, गत वैशाख 18 गते हामी तीन पार्टीहरूको एकता गऱ्यौँ, तीन क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको एकता गऱ्यौँ। खास गरेर नेकपा क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो र अर्को नेकपा बहुमत जसको नेतृत्व हेमन्त प्रकाश योगी सुदर्शनले गर्नुभएको थियो र अर्को पार्टी नेकपा मोटो मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो। तीन क्रान्तिकारी नेताहरूले नेतृत्व गरेको क्रान्तिकारी पार्टीको हामीले एकता गऱ्यौँ र एकता गरिसकेपछि हाम्रो पार्टी तीन पार्टीको एकता पश्चात हामीले एकताको राष्ट्रिय महाधिवेशन मङ्सिर 13 देखि 23 सम्म उद्घाटन काठमाडौँको भूगोल पार्कमा गऱ्यौँ। बन्द सत्र 10 दिनसम्म तिनको स्मृति हलमा हामीले गऱ्यौँ र हामीले त्यो महाधिवेशनबाट नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउने उद्देश्यसहित हामीले हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो सामाजिक कार्यदिशा र देशको वर्तमान र अन्तर्राष्ट्रिय परिस्थितिलाई निहालेर हामी आएका छौँ। आदरणीय न्यायप्रिय जनसमुदाय, त्यो सँगसँगै हाम्रो पार्टीको दोस्रो केन्द्रीय समितिको बैठकले र अहिलेका सङ्कटहरूलाई टार्नको लागि जनतासँग एकाकार गर्नुपर्छ, जनतासँग एकता गर्नुपर्छ, जनतासँग सम्बन्ध सुधार गर्नुपर्छ र जनताहरूका समस्यासँग हामी सँगसँगै जानुपर्छ भन्ने उद्देश्यसहित हामी यो जनसम्बन्ध विस्तार अभियान सञ्चालन गरेका हौँ। र खास गरेर चैत्र 4 गतेदेखि हामीले नेपालका चार भूगोलबाट हाम्रो केन्द्रीय अभियान र देशका 16वटा ब्युरोबाट र अन्तर्राष्ट्रिय र प्रवास गरेर 4वटा ब्युरोबाट एकैसाथ 24 स्थानबाट हाम्रो पार्टीको जनसम्बन्ध विस्तार अभियान सुरुवात गर्यौँ। हाम्रो पार्टीका स्थायी कमिटी सदस्य कमरेडहरू खास गरेर झापाको कागभित्रबाट हाम्रो पार्टी स्थायी कमिटी सदस्य कमरेड हरिभक्त कणेल प्रत्येकले नेतृत्व गर्नुभएको अभियान त्यो काठमाडौँतिर अगाडि बढिरहेको छ। र अर्को अभियान हामीले सुरुवात गर्यौँ।
हाम्रो पार्टीका स्थायी कमिटी सदस्य रामसिंहको नेतृत्वमा पाँचथरको चिवा भन्ज्याङबाट हामीले अभियान सुरु गर्यौँ। त्यो अभियान पनि पहाड हुँदै तराई हुँदै काठमाडौँतिर अगाडि बढिरहेको छ। र पश्चिमको कञ्चनपुरको गद्दा चौकीबाट हाम्रो पार्टीका स्थायी कमिटी सदस्य कृष्ण पौडेलको नेतृत्वमा त्यो अभियान पनि काठमाडौँतिर अगाडि बढिरहेको छ। हामीलाई जानकारी भएसम्म बाग्लुङ हुँदै पर्वत अगाडि बढिरहेको छ भन्ने आएको छ। र अर्को अभियान जुन तपाईँहरूको घर दैलोमा आएको अभियान छ, तपाईँहरूको घर दैलोमा यो बजारमा गजडी बजारमा आएको अभियान टिम छ, त्यो अभियान टिम चैत्र 4 गते हामीले बैतडीको झुलाघाटबाट हामीले अभियान उद्घाटन गर्यौँ, अभियान सुरुवात गर्यौँ। हामी डडेलधुरा हुँदै, डोटीको दिपाई हुँदै, अछाम हुँदै, दैलेख हुँदै, सुर्खेत हुँदै, सल्यान हुँदै, दाङ हुँदै, भुटान हुँदै, अर्घाखाँची हुँदै, कपिलवस्तुका विभिन्न भूभाग हुँदै हामी हिजो बेलुका यो तपाईँहरूको सुन्दर नगरी गाउँ बस्तीहरूमा हामी आएका छौँ। हामी यो बस्तीका यो कञ्चन गाउँपालिका 3-4वटा तपाईँको चाहिँ ठाउँमा हामीले कार्यक्रम गरेर हामी तपाईँहरूको घर दैलोमा आएका छौँ। र हामी देशभरिबाट एकैसाथ 58 जिल्लामा यो केन्द्रीय अभियान चलाइरहेका छौँ र बाँकी जिल्लाहरूमा फेरि हामीले अभियान सञ्चालन गर्नेछौँ। आदरणीय न्यायप्रिय जनसमुदाय, र हामी यो अभियान सञ्चालन गर्दै गर्दाखेरि हामीले अध्ययन गरेका छौँ। यहाँ थुप्रै समस्याहरू छन्, मिटर ब्याजी पीडितका समस्या छन्, त्यसै गरी लघुवित्त पीडितहरू छन्, त्यसरी ब्याङ्कबाट पीडित भएका जनताहरू छन्, भूमाफियाहरूले आक्रान्त बनाइरहेका छन्, शिक्षामा समस्या छन्, स्वास्थ्यमा समस्या छन्, हरेक क्षेत्रका समस्याहरूका विरुद्धमा हामी अगाडि कसरी जाने भन्ने उद्देश्यसहित हामी आएका छौँ। आदरणीय न्यायप्रिय जनसमुदाय, हाम्रो पार्टीको महाधिवेशनबाट हामीले भनेका थियौँ, नयाँ जनवादको बाँकी खुट्किलाहरू पार गरेर वैज्ञानिक समाजवाद हुँदै साम्यवादको यात्रा गर्ने, त्यसले मात्रै तपाईँको नेपालको मुक्ति हुन्छ भन्ने हामीले स्पष्ट तपाईँको चाहिँ पार्टीको लाइन अगाडि सारेका छौँ। आदरणीय न्यायप्रिय जनसमुदाय, म भन्न चाहन्छु अहिले हाम्रो देश नेपालमा तीन खाले बहसहरू आएका छन्। हाम्रो देशको अहिलेको दलाल संसदीय व्यवस्थाले, अहिलेको केपी ओली सरकारको नेतृत्वको सरकारले जनताका अधिकारहरू सुनिश्चित गर्न सकेको छैन। जनताहरूलाई दिन प्रतिदिन कुर्कुरामा पारिरहेको छ, जनताहरूलाई उत्पीडनमा राखेको छ, युवाहरू पलायन भइरहेका छन्, हाम्रा चेलीबेटीहरू बेचिरहेका छन्। त्यसो भएको हिसाबले अहिले तीन खाले बहस चलेको छ। आदरणीय न्यायप्रिय जनसमुदाय, एउटा बहस छ पक्षगामीहरूको बहस छ, अर्को बहस भनेको यथास्थितिको बहस छ, अर्को बहस भनेको अग्रगमनको बहस हो। आदरणीय न्यायप्रिय जनसमुदाय, अहिले पक्षगामीको बारेमा म भन्न चाहन्छु। आदरणीय न्यायप्रिय जनसमुदाय, यहाँ सोचिरहेका छन् के हिजोका राजाका वरिपरि बसेर झुटो पिरो खाएकाहरू, केही सामन्तहरू, केही फटाहरू, केही जाली फटाहरूले पनि सोचिरहेका छन् राजतन्त्र फर्काउने, राजा ल्याउने सोचिरहेका छन्। नेपालका युवाहरूले बुझ्नुपर्छ, नेपाली जनताहरूले बुझ्नुपर्छ। 240 वर्ष तपाईँको राजतन्त्र चल्दै गर्दाखेरि जनताले कति शास्ति पारेका थिए, राजाको शासन कस्तो थियो भन्ने कुरा नेपाली जनताहरूले यति चाँडै भुलेका छैनन्। राजाको शासनमा देखेका नौजवान युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोस्। राजाको शासनमा राष्ट्रियताको तपाईँको चाहिँ राष्ट्रियताको सबैभन्दा खतरा भएको थियो र राष्ट्रियताको समस्या आएको थियो भने राजाको पालामा आएको थियो। कोशी कहिले बेचिएको, गण्डक यही नवलपरासीको गण्डक कहिले बेचिएको, आदरणीय न्यायप्रिय जनसमुदायहरू महाकाली कहिले बेचिएको, हिजो राजाको शासन कसरी चलाइरहेका थिए, राजाका वरिपरि बसेका सामन्तहरूले हाम्रा दिदीबहिनीहरूलाई कसरी गिद्दी नजर लगाइरहेका थिए, हामीले भुलेका छैनौँ। एकचोटि राजावादी साथीहरूलाई म भन्न चाहन्छु, राजावादी शाहवंशीय राजतन्त्र फर्किने हो भने यहाँ मल्ल राजाको कुरा आउँदैन, यहाँ 2223 राजाका कुराहरू आउँदैनन्, यहाँ तपाईँको चाहिँ राणा शासन फर्काउने कुरा आउँदैन, पञ्चायत फर्काउने कुरा आउँदैन। र त्यति मात्रै होइन, हामीले तपाईँको सती प्रथादेखि लिएर धेरै प्रथाहरू खारेज गरेका छौँ। ती प्रथाहरू ल्याउन सम्भव छ? सम्भव छैन। बगेको खोला फर्किएको यति छैन। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामी भरमको पछि पर्नु हुँदैन। दलाल गणतन्त्रको तपाईँको चाहिँ विकल्प भनेको राजतन्त्र होइन, अग्रगमन हो, तपाईँको चाहिँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद हो। त्यतातिर हामी ध्यान दिनुपर्छ। आदरणीय न्यायप्रिय जनसमुदाय, अर्को भन्न चाहन्छु यथास्थितिको कुरा। अहिलेका खास गरी संसदवादी पार्टीहरू र संसदवादी राजनीति दलका मान्छेहरूले अहिलेको व्यवस्थालाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तथाकथित गणतन्त्र भनिरहेका छन्। यिनीहरूले तथाकथित गणतन्त्रबाट पनि जनताको मुक्ति हुँदैन। यो अहिले राजावादीहरूसँग लगाएको हाम्रो क्रान्तिकारी पार्टीको कारणले हो, जनताका कारणले हो, होइन। यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही चुनावधारी पार्टीहरूका कारणले गर्दा राजतन्त्र सलबलाएको। अहिले यो अहिलेको व्यवस्थाले, अहिलेका तपाईँको चाहिँ छोटे राजाहरूले जनताको अभिभावकत्वकरण नगर्नको कारणले, जनतालाई अधिकार नदिनुको कारणले, जनताहरूका नागरिकतामा डेलिभरी नदिन सक्नुको कारणले गर्दा अहिले यो वितृष्णा आएको हो नि। त्यसो भएको हिसाबले म भन्न चाहन्छु, अहिलेका संसदवादी पार्टीहरूले गर्दा नेपालका नौजवान युवाहरूले अहिले 9, 10, 11, 12 क्लासमा हामी गयौँ भने विद्यार्थीहरूलाई सोध्यौँ भने अनि तपाईँहरू एससी दिएपछि प्लस टू दिएपछि के गर्ने हो भन्दाखेरि कतिपयले क्यानाडा जाने हो, कतिपयले अमेरिका जाने हो, कतिपयले अस्ट्रेलिया जाने हो, कतिपयले खाडी मुलुकमा जाने हो भनिरहेका छन्। यहाँ नेपालमा बस्ने कसैले पनि भनिरहेको छैन, यहाँ सम्भावना छैन, केही पनि छैन। यो किन भनिरहेका छन् त आदरणीय न्यायप्रिय जनसमुदायहरू? यहाँ वितृष्णा पैदा गरेका छन्, यहाँ केही पनि सम्भावना छैन भन्ने भाष्य निर्माण गरेका छन्। हामी यस्तो देशको परिचय दिइरहेका छन्। सुनको थाली समातेर विदेशीका भिख माग्ने हामीलाई बनाइरहेका छन् अहिलेका संसदवादीहरूले। त्यसो भएको हिसाबले गर्दा म के भन्न चाहन्छु भने आदरणीय न्यायप्रिय जनसमुदायहरू, कागले कानलाई भनेर कागका पछाडि दौडिने होइन, हामी कानतिर फर्क्यौँ, हाम्रा कानहरू समातौँ, हाम्रा कान सही ठाउँमा छ कि छैन हामी त्यतातिर फर्क्यौँ। र अहिले सही र गलत के हो, कालोलाई कालो सेतोलाई सेतो भन्ने सामर्थ्य आदरणीय जनसमुदायले राख्न म अनुरोध गर्न चाहन्छु। होइन, हामी कालोलाई पनि सेतो भनेका आधारमा क्षणिक स्वार्थ प्राप्त हुन्छ भने हामी कालोलाई सेतो भनिरहेका छौँ, तर त्यसले दीर्घकालीन रूपमा कति असर गर्छ, समाजलाई, राष्ट्रलाई, हाम्रो जीवनमा कति असर गर्छ भन्ने कुरा हामी दीर्घकालीन रूपमा हेर्नुपर्छ आदरणीय न्यायप्रिय जनसमुदायहरू। त्यसो भएको हिसाबले अहिलेको यथास्थिति र अहिलेका संसदवादी पार्टी र संसदीय व्यवस्थाले यहाँ सम्भावना केही छैन भनेर नेपालका युवाहरूलाई काठमाडौँको बाग बजार लगायत देशका हरेक गल्लीहरूमा भाषा सेन्टर खोलेर, कन्सल्टेन्सीहरू खोलेर, मेन पावर खोलेर युवाहरू बेचिरहेका छन्। यस्ता युवाहरू बेच्ने दलाल संसदीय व्यवस्था चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ आदरणीय न्यायप्रिय जनसमुदायहरू। म अर्को कुरा के भन्न चाहन्छु भने यहाँ नेपालमा जति पनि नदी नालाहरू तपाईँको बेचिरहेका छन्, खोला नालाहरू दोहोरी गरिरहेका छन्, यही संसदीय व्यवस्थाले गर्दा हो। अहिलेका संसदीय व्यवस्थामा एउटा वडा अध्यक्ष, एउटा पालिका अध्यक्ष बन्नलाई, एउटा तपाईँको चाहिँ एउटा मेयर बन्नलाई, एउटा सांसद बन्नलाई करोडौँ पैसा खर्च गर्नुपर्छ। करोडौँ पैसा खर्च गर्नेले जनताको अभिभावकत्वकरण गर्न सक्छ? सक्दैन। चुनाव खर्च कसले दिन्छ भन्दाखेरि त्यही भन्सारमा दुई नम्बरी धन्दा गर्ने कर्मचारीले दिन्छन्, त्यही तपाईँको खोला नाला बेच्ने बिचौलिया दलहरूले दिन्छन् यो पैसा। ठेक्कापट्टा कमर्सियल कामको काम गरिन ठेक्कापट्टा गर्ने त्यही दलालहरूले चुनाव लड्ने पैसा दिन्छन्। त्यति मात्र होइन, हरेक कालोबजारी गर्ने, यहाँ तपाईँको गुन्डागर्दी गर्ने दलालहरूले तिनीहरू चुनाव खर्च दिन्छन्। त्यसो भएको हिसाबले चुनाव जितेको भोलिपल्टदेखि सिंहदरबारको अधिकार गाउँघर छरछिमेक भनेर भोट माग्छन्, तर भोट जितेर गएको भोलिपल्टपछि हामी पालिकामा गयौँ, हामी वडामा गयौँ भने नमस्कार पनि फर्काउँदैन नि डाकाहरूले। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, यस्तो चुनावी प्रक्रियाले यस्तो व्यवस्था हामीलाई चाहिएको छैन। त्यही भएर यता स्थितिबाट पनि नेपालको तपाईँको प्रगति हुँदैन, विकास हुँदैन र यसको पनि विकल्प सोध्नुपर्छ आदरणीय न्यायप्रिय जनसमुदाय। अर्को विकल्प भनेको अग्रगमनको, अर्को बहस भनेको अग्रगमनको छ। अग्रगमनको बहसको नेतृत्व गरेको मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेपालको यो मदरिरहेको बादलबाट मुक्त पार्नको लागि, निकास दिनको लागि सही भिजन सहित हामी आएका छौँ र त्यो अग्रगमनतिर विज्ञान भनेको चेन्ज हुन्छ, विज्ञानले परिवर्तन खोज्छ, विज्ञान अगाडि बढ्छ, हामी पछाडि फर्किने होइन। मार्क्सवाद भनेको, हामीले भनेको समाजवाद भनेको विज्ञान हो। हामी विज्ञानसम्म अगाडि बढ्नुपर्छ। त्यसो भएको हिसाबले अहिलेको दलाल संसदीय व्यवस्थाको विकल्प भनेको अग्रगमन हो। त्यो भनेको नयाँ जनवाद सहित वैज्ञानिक समाजवादी क्रान्ति हो, वैज्ञानिक समाजवादको झन्डा फरफराउने हो। त्यतातिर ध्यान दिन यो गाउँका आदरणीय न्यायप्रिय जनसमुदायलाई म अनुरोध र अपिल गर्न चाहन्छु। आदरणीय न्यायप्रिय जनसमुदायहरू, अर्को कुरा म के भन्न चाहन्छु भने अहिले थुप्रै समस्याहरू छन्, खास गरेर मिटर ब्याजको कुरा छ। अहिले विशेष गरी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली यो तराई भूगोलमा पहाडतिर केही यहाँ मिटर ब्याजको कुरा छ, तर 1 लाख रुपियाँ पैसा दियो भने पहिले 10-20 हजार पैसा राख्छ कि त्यो, तर तम्फु के गर्छ भने 1 लाख के गर्छ, तर 15-20 हजार पैसा 10% देखि 20% सम्म त्यो जो तपाईँको हिजोका सामन्तले जो पैसा लगाउने हो, जसले 1 लाख पैसा लगाउने हो त्यसले दिन्छ। र अनि दिएको भोलिपल्टबाट मिटर जसरी हाम्रो खानेपानीको मिटर घुम्छ अथवा हाम्रा तपाईँको हरेकका मिटरहरू घुम्छ, त्यसरी त्यो घुमेको घुमे घुमेको घुमे गरेर 1 वर्ष नपुग्दै 1 लाखको 4 लाख 5 लाख पुर्याउने यो मिटर ब्याजका विरुद्ध यो राज्यले तपाईँको चाहिँ तपाईँ न्याय दिँदैन भने, यो सरकारले न्याय दिँदैन भने आदरणीय न्यायप्रिय जनसमुदायहरू तपाईँहरू एक्लै हुनुहुँदैन, तपाईँहरू एक्लै हुनुहुँदैन। यहाँ न्याय नपाएका हरेक भुइँ मान्छेहरूको पार्टी भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले सम्पूर्ण मिटर ब्याजी पीडितहरू हाम्रो पार्टीमा आउन अनुरोध गर्छु र तपाईँहरूलाई न्याय क्रान्तिकारी कम्युनिस्ट पार्टीले दिन्छ। यी मिटर ब्याजका विरुद्ध सङ्घर्ष गर्न जरुरी छ। त्यति मात्र होइन, यहाँ हेर्दा तपाईँको चाहिँ ठुलो घर बनाएका मान्छेहरू देखिन्छन्, तर त्यहाँ तपाईँको के हो त ब्याङ्कले तपाईँको घरबास उठीबास लगाइरहेको छ। यहाँ सिद्धार्थ ब्याङ्कदेखि लिएर एनआइसीदेखि लिएर सबै ब्याङ्कहरूले के हेरिरहेका छन् भन्दाखेरि यहाँ अस्ति एकजनाले कहानी सुनाउँदै थियो, 3 करोड पैसा लगेको, 2 वर्षमा मैले 6 करोड 6.5 करोड पैसा बुझाएँ, तर 6.5 करोड बुझाउँदा पनि मेरो 58 लाख कति के अरे 98 लाख दिन बाँकी थियो, तर मेरो 3 करोडको सम्पत्ति 1 करोड 35 लाखमा लिलाम गरिदियो सिद्धार्थ ब्याङ्कले भने एकजना साथीले पीडा बोक्नुभयो। तर उहाँ 68 सालदेखि अहिलेसम्म त्यही घरमा बस्नु भएको छ, तर त्यो घर अहिले 5 ठाउँमा बिक्री भइसक्यो, 5 ठाउँ बिक्री भइसक्यो। पुलिस प्रशासनलाई पैसा खुवाएर, राज्यका निकायहरूलाई पैसा खुवाएर बेला बेलामा ती घर तपाईँको चाहिँ ती मान्छेलाई निकाल्नको लागि बल जबत गरिरहेका छन्। हामीले त्यो रोकिरहेका छौँ। त्यसो भएको हिसाबले हरेक ठाउँमा दलालीकरण छ, हरेक ठाउँमा माफियाकरण छ, हरेक ठाउँमा बिचौलियाहरू, विशेष गरी बिचौलियाले देश खोक्रो पारेका छन्। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू एकचोटि दलालहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा, तस्करहरूका विरुद्धमा, फटाहरूका विरुद्धमा हामी एकताबद्ध भएर लड्नुपर्ने बेला आएको छ। आदरणीय न्यायप्रिय जनसमुदाय, म भन्न चाहन्छु, यहाँ हेर्दा यहाँ थुप्रै दिदीबहिनीहरू आउनुभएको छ। अहिले सबैभन्दा तपाईँको चाहिँ हाम्रो दिदीबहिनीहरू घर छोडेर घरबाट तपाईँको बजार गएर बजारबाट घर फर्किँदाखेरि सुरक्षाको ग्यारेन्टी छैन। अहिलेसम्म सम्झना कामीहरूले, निर्मला पन्तहरूले, भागीरथी भट्टहरूले, तमाम खाले थुप्रै तपाईँ हाम्रो दिदीबहिनीहरूले न्याय यो राज्यले दिन सकेको छैन। त्यसो भएको हिसाबले हरेक क्षेत्रमा विभेद गर्ने यो राज्य सत्ता चाहिएको छैन। यो राज्य सत्तालाई खारिज गर्नुको लागि हामी तमाम खाले तपाईँको भुइँ मान्छेहरू, किसानहरू, मजदुरहरू, सबै दिदीबहिनीहरू एकताबद्ध हुन म यो कोण सभाबाट हाम्रो पार्टीको तर्फबाट म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। आदरणीय न्यायप्रिय जनसमुदायहरू, हेर्दा लाग्ला यहाँ दुई चारजना मान्छेहरू झन्डा, रातो झन्डा बोकेर किन चिच्याउँदैछन्, के बोल्दैछन् भन्नुन्, तर यी दुई चारजना मान्छेहरूले बोकेको तपाईँको चाहिँ एउटा एजेन्डा यो महान छ। सत्यको पक्षमा उभिने मान्छेहरू सुरुमा सीमित हुन्छन्, थोरै हुन्छन्। त्यति मात्र होइन, 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने बेला सीमित मान्छेहरू थिए। तपाईँको सामन्तवादका विरुद्धमा बमबार गर्दा र पर्चाहरू वितरण गर्दाखेरि सीमित मान्छेहरू थिए। लहलपेटी गर्ने मान्छेहरू थोरै थिए। राजतन्त्रका विरुद्धमा पनि आवाज उठाउँदै गर्दाखेरि सीमित मान्छेहरू थिए। हेर्दा अहिले दलाल गणतन्त्रका विरुद्धमा जनगणतन्त्र ल्याउने मान्छेहरू सीमित होलान्, तर ती सीमित मान्छेहरूले यति स्वर्णिम इतिहास लेख्नेछन्। आदरणीय न्यायप्रिय जनसमुदायहरू, त्यसो भएको हिसाबले म के भन्न चाहन्छु भने आदरणीय न्यायप्रिय जनसमुदायहरू, तपाईँ हामी एकचोटि एकताबद्ध भएर दलाल संसदीय व्यवस्थाका विरुद्धमा हामी एकचोटि लडौँ, एकचोटि खबरदारी गरौँ। तपाईँ हामीलाई हिजो आतङ्ककारी भन्ने राजा मण्डलीहरू, तपाईँको चाहिँ महासामन्तहरूले हिजो हामीलाई आतङ्ककारी भन्नेहरूले हामी जनयुद्ध गर्दै गर्दाखेरि, तर अहिले त्यही तपाईँको चाहिँ युवाको लोगो भिरेर, अभियन्ताको लोगो भिरेर ज्ञानेन्द्र शाहीहरूले हामीलाई आतङ्ककारी भन्ने होला। अस्ति 15 गते आतङ्ककारी कसले गरेको रहेछ देखियो होला नि। पत्रकारहरूलाई मार्ने, को पत्रकारहरूलाई मार्ने आतङ्ककारी कि सामन्तहरूलाई खबरदारी गरेर सामन्तहरूका खुट्टा काट्ने, टाउको काट्नेहरू क्रान्तिकारी, के अरे आतङ्ककारी? निर्दोष मान्छेहरूलाई मार्ने तिमीहरू आतङ्ककारी कि फटाहरूलाई, समाजका क्यान्सरहरूलाई कारवाही गर्ने हामी कम्युनिस्ट क्रान्तिकारी? त्यसो भएको हिसाबले सामन्तहरूलाई कारवाही गर्ने हामी क्रान्तिकारी हो होइन। तपाईँ श्वेत आतङ्क विरुद्धमा लाल आतङ्क पैदा गर्ने मान्छेहरू हामी क्रान्तिकारी नै हो। आतङ्ककारी भनेका ज्ञानेन्द्र शाहीहरू होइन, हिजो मूर्ति चोट्ने केलिन्द्र साईहरू हुन् तपाईँको आतङ्ककारी भनेका। त्यसो भएको हिसाबले म भन्न चाहन्छु, हरेक विभेदका विरुद्धमा लड्न क्रान्तिकारी पार्टी, क्रान्तिकारी पार्टीका राता मान्छेहरू सडकमा आएका छन्, जनतामा आएका छन्, गल्लीमा आएका छन्। अबको गाउँ समाज गल्ली तपाईँको संसदवादी र राजावादीहरूले कब्जा गर्ने होइन, क्रान्तिकारीहरू आइसकेका छन्। क्रान्तिकारीहरू हिजो सेना आएको बेला तिमीहरू स्यालहरू बाघ बने होला, अब क्रान्तिकारीहरू बाघ बनेर आइरहेका छन्, तिमीहरूको भविष्य छैन। म खबरदार भन्न चाहन्छु र चुनौती दिन चाहन्छु, हामीले एलएमजी AK-47 इन्चार्जहरू तपाईँको विषयको पड्काउन भुलेका छैनौँ। आवश्यक पऱ्यो भने एलएमजीहरू एकेहरू हामी बोकेर मृत्यु या मुक्ति भनेर दलालहरूका विरुद्ध बमबार गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँ हाम्रा कुराहरू, हाम्रा विषयवस्तुहरू सुन्नुभयो। सबैलाई तपाईँको हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा विषयवस्तुहरू यहाँ गर्छु। हस्त क्रान्तिकारी जोशीलाई अभिवादन।
जाने होला नि, नारा लाउनु पर्ला नि।